देश यति बेला चुनावमय भएको छ। कुन निर्वाचन क्षेत्रबाट कसले जित हासिल गर्ला भन्ने आम कौतूहलता सुरु हुन थालिसकेको छ। यसभन्दा अगाडिका भिडियोहरूमा हामीले सर्लाही क्षेत्र नम्बर 4, त्यसैगरी झापा क्षेत्र नम्बर 5 का सन्दर्भमा केन्द्रित रहेर हामीले केही विश्लेषण गर्यौं, केही चर्चा परिचर्चा हामीले गर्यौं। आजको यो भिडियोमा चाहिँ हामी चितवन क्षेत्र नम्बर 3 मा कसले जित हासिल गर्ला भन्ने विषयमा केन्द्रित रहेर केही तथ्यका आधारमा विश्लेषणको प्रयास गर्दैछौँ। चितवन क्षेत्र नम्बर 3 जहाँ माडी नगरपालिकाका 9वटा वडा, त्यसैगरी भरतपुर महानगरपालिकाका पश्चिमतर्फका 6, 8, 13 देखि 29 नम्बर वडा पर्दछन्। यो निर्वाचन क्षेत्र यस कारणले पनि यति बेला धेरैका लागि चासोको निर्वाचन क्षेत्र बनेको छ कि यो निर्वाचन क्षेत्रबाट रेणु दाहाल, जो भरतपुर महानगरपालिकाकी मेयर रहेकी थिइन्, उनले मेयर पदबाट राजीनामा दिएर प्रतिनिधि सभातर्फको उम्मेद्वार नेकपा तर्फबाट दर्ता गरेकी छिन्, उम्मेदवारी दर्ता गरेकी छन्। र सोबिता गौतम जो रासोपाको तर्फबाट उम्मेद्वार बनेकी छिन्, उनी काठमाडौँ क्षेत्र नम्बर 2 मा यसअघि 2079 को निर्वाचनमा प्रतिस्पर्धा गरेर निर्वाचित भएकी एकजना रासोपाकी पूर्व सांसद समेत हुन्। दुईजना महिला प्रतिस्पर्धीहरू, महिला उम्मेद्वारहरूको यो प्रतिस्पर्धाका कारणले चितवन क्षेत्र नम्बर 3 निकै चर्चामा छ। त्यहाँ अहिलेसम्म मान्छेहरूलाई लागिरहेको छ कि दुईमध्ये एकजनाले जित्छन् भनेर, तर ठ्याक्कै यही नै अहिले नै भनियो भने यो हतारोको विश्लेषण हुन सक्छ, किनकि त्यहाँ कसको अवस्था कस्तो छ के छ भनेर बुझ्नका लागि यसभन्दा अगाडिको निर्वाचन, अगाडिको भन्दा पनि अझ अगाडिका निर्वाचनहरूलाई पनि मिहिन ढङ्गले विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसका आधारमा पनि केही भन्न सकिन्छ। हुन त 2074, 2079 को निर्वाचनलाई नै आधार मानेर त्यसैका आधारमा यसैले नै निर्वाचन नतिजा आफ्नो पोल्टामा पार्छ भनेर भन्न सकिने स्थिति त होइन, किनकि अहिले राजनीतिक परिदृश्य फेरिएको स्थिति छ। राजनीतिक घटना परिघटनाका कारणले पनि मतदाताहरूको मनोविज्ञान बदलिएको स्थिति छ। तैपनि ती निर्वाचनहरूलाई पुरै व्यवस्था गरेर ती निर्वाचनका नतिजा, त्यति बेला उम्मेद्वारहरूले प्राप्त गरेको मतलाई पुरै व्यवस्था गरेर पनि विश्लेषण गरियो भने त्यो तथ्यपरक विश्लेषण नहुन सक्छ। त्यसैले आजको यो भिडियोमा हामी यसभन्दा अगाडिका निर्वाचनहरूमा मतदाताहरूले जुन मत व्यक्त गरेका थिए र उम्मेद्वारहरूले जति मत प्राप्त गरेका थिए त्यसका आधारमा पनि केही विश्लेषण गर्छौँ र बदलिएको राजनीतिक परिस्थितिमा यति बेला कुन उम्मेद्वारको अवस्था कस्तो छ र कुन उम्मेद्वारको बलियो पाटो के चाहिँ हो र कमजोर पाटो के चाहिँ हो भन्ने विषयमा पनि केन्द्रित रहेर हामी चर्चा गर्छौँ। अघि भनियो कि चितवन क्षेत्र नम्बर 3 मा सोबिता गौतम र रेणु दाहालका बीचमा कडा प्रतिस्पर्धा हुने अनुमान गरिएको छ, तर यो अनुमान पनि पुरापुर सही नहुन सक्छ उहाँहरूका बीचमा मात्रै कडा प्रतिस्पर्धा भन्दा, किनकि चितवन क्षेत्र नम्बर 3 यस्तो क्षेत्र हो जहाँ 2079 को निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डेले भारी मतसहित विजयी भएको क्षेत्र हो। विक्रम पाण्डे जसले 2079 को निर्वाचनमा 35,060 मत प्राप्त गर्दै गर्दा माओवादी केन्द्रका तर्फबाट उम्मेद्वार रहेका गठबन्धनका उम्मेद्वार डाक्टर भोजराज अधिकारीले जम्मा 25,824 मत मात्रै प्राप्त गरेका थिए। मतान्तर हेर्ने हो भने करिब 10,000 मतान्तर रहेको देखिन्छ। करिब करिब यति ठुलो मतान्तरका साथ राष्ट्रिय प्रजातन्त्र पार्टीका विक्रम पाण्डे विजयी भएको क्षेत्र हो चितवन क्षेत्र नम्बर 3। त्यसैले यसपटक राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारको त्यस्तो चर्चा भएको छैन, त्यस्तो चर्चा सुनिँदैन, तर मतदाताका मनबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार नहटेको पनि हुन सक्छ। दर्शकवृन्द, चितवन क्षेत्र नम्बर 3 को कुरा गर्दा अघि हामीले भन्यौँ कि विक्रम पाण्डे जसले भारी मतान्तरसहित विजय हासिल गरेका थिए, तर यति बेला राप्रपाका उम्मेद्वारको त्यस्तो चर्चा छैन। के अहिले प्रारम्भिक दिनमा चर्चा छैन, मिडियामा नाम आएको छैन भन्दैमा मतदाताको मन परिवर्तन होला, त्यो मन परिवर्तन हुने सम्भावना रहला भन्ने कुरा पनि महत्त्वपूर्ण हो। किनकि विक्रम पाण्डे जसले करिब 10,000 मतान्तरले गठबन्धनका उम्मेद्वारलाई परास्त गरेका थिए, अहिले विक्रम पाण्डे त्यो क्षेत्रमा उम्मेद्वार त छैनन्, तर विक्रम पाण्डेले समर्थन गरेका उम्मेद्वार छन्, जसको नाम दीपक थापा, राप्रपाका उम्मेद्वार दीपक थापा मगर। विक्रम पाण्डे जसले साँच्चै अन्तर्मनदेखि नै विक्रम पाण्डेले दीपक थापा मगरलाई समर्थन गर्ने र चुनाव जिताउनै पर्छ भनेर लाग्ने हो भने, जसरी अहिले राजनीतिक वृत्तमा र सञ्चार माध्यममा रेणु दाहाल र सोबिता गौतमको चर्चा परिचर्चा छ, त्योभन्दा ठिक विपरीतको नतिजा नआउला भन्न पनि सकिन्न। यो एउटा पाटो भयो। हामी यी र यस्तै विविध कोणबाट यो भिडियोमा सम्भावित चुनावी परिणामको विषयमा केही विश्लेषण गर्दैछौँ। जस्तो अघि भनियो कि डाक्टर भोजराज अधिकारी जो माओवादी केन्द्रका तर्फबाट उम्मेद्वार थिए र उनलाई त्यति बेला काङ्ग्रेस, त्यसैगरी एकीकृत समाजवादी पार्टी सहितका तत्कालीन गठबन्धनमा रहेका दलहरूले समर्थन गरेको स्थिति थियो। तर समर्थन गर्दा गर्दै पनि राप्रपाका उम्मेद्वार भन्दा उनी निकै पछाडि परे। त्यसैले पनि अहिले त्यति बेला माओवादी केन्द्रका उम्मेद्वारले प्राप्त गरेको मतलाई आधार मान्दाखेरि यसै होला भनेर भन्न सकिन्न। तर यो विश्लेषण ठ्याक्कै यति मात्रै भनियो भने पनि यो सही नहुन सक्छ, किनकि रेणु दाहाल जसको चर्चा परिचर्चा यति बेला व्यापक छ, चर्चा परिचर्चा मात्रै होइन कि रेणु दाहालका पक्षमा ठुलो जनमत पनि देखिएको छ। त्यो के कस्तो भन्ने विषयमा पनि हामी एकछिनमा चर्चा गर्छौँ। अब त्यो क्षेत्रमा 2079 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको अवस्था कस्तो थियो भनेर कुरा गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट जिता बराल चुनावी मैदानमा उत्रिएकी थिइन् र उनले 14,843 मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ। त्यति बेलाको कुरो 2079मा रासोपाले 2079मा प्राप्त गरेको 14,843 मत, यो पनि सानो मत होइन। त्यहाँ राष्ट्रिय स्वतन्त्र पार्टी तेस्रो स्थानमा रहेको थियो। र त्यो क्षेत्रमा फेरि अर्को रोचक के छ भने त्यति बेला नेपाली काङ्ग्रेसका तर्फबाट आधिकारिक उम्मेद्वार त थिएनन्, आधिकारिक उम्मेद्वार नेपाली काङ्ग्रेसका तर्फबाट नरहेको क्षेत्र हो चितवन क्षेत्र नम्बर 3। तर त्यहाँ नेपाली काङ्ग्रेसका तर्फबाट आधिकारिक रूपमा चुनाव लड्न पाइएन भनेर दिनेश कोइराला, जसले माछा चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रिएका थिए। एक हिसाबले भन्ने हो भने नेपाली काङ्ग्रेस जसले गठबन्धनका उम्मेद्वार डाक्टर भोजराज अधिकारीलाई समर्थन गरेको थियो, तर बागी गठबन्धनका तर्फबाट बागी उम्मेद्वार नेपाली काङ्ग्रेसका नेता दिनेश कोइराला चुनावी मैदानमा उत्रिएका थिए र उनले 12,275 मत प्राप्त गरेका थिए, जुन मत पनि सानो मत होइन। र अहिले त्यहाँ नेपाली काङ्ग्रेसले आफ्नै तर्फबाट उम्मेद्वार अघि सारेको छ, नेकपा एमाले पनि उम्मेद्वार अघि सारेको छ, रासोपा, नेकपा, राप्रपा लगायतका दलहरूले पनि छुट्टा छुट्टै उम्मेद्वारहरू त्यहाँ अघि सारेका छन् र कतिपय स्वतन्त्र उम्मेद्वारहरू पनि त्यो क्षेत्रमा रहेका छन्। त्यसैले चुनावी परिणाम यस्तै आउला भनेर भन्न कठिन छ। अब 2079को यति कुरा गरिसकेपछि 2074तिर पनि फर्क्यौँ। यसका विषयमा 74को चुनावका विषयमा त्यति धेरै हामी चर्चा गर्दैनौँ, तर थोरै चाहिँ कुरा गरौँ। 2074मा त्यो क्षेत्रबाट तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निर्वाचित भएका थिए चितवन क्षेत्र नम्बर 3 बाट। उनले विक्रम पाण्डेलाई पराजित गरेका थिए। विक्रम पाण्डेले प्राप्त गरेको मत सानो थिएन। त्यति बेला 2074मा नेकपा एमाले र माओवादी केन्द्र एक भएको थियो र एक भएर चुनावी मैदानमा उत्रिएको अवस्था थियो। त्यति बेला एमालेको मत पनि, त्यति बेला माओवादीको मत पनि एकै ठाउँमा पोखिँदाखेरि, एकै ठाउँमा पर्दाखेरि त्यति बेला पुष्पकमल दाहाल प्रचण्डले चुनाव जितेका थिए। तर पुष्पकमल दाहाल प्रचण्डलाई झन्डै झन्डै विक्रम पाण्डेले आछु आछु पारेका थिए चितवन क्षेत्र नम्बर 3 मा। अहिले परिस्थिति बदलिएको छ। अहिलेको अवस्थामा त्यहाँ जस्तो रेणु दाहाल जो भरतपुर महानगरपालिकाकी पूर्व मेयर भनौँ, अब राजीनामा दिइसकेको अवस्थामा उनी चुनावी मैदानमा छन्। त्यसै गरी सोबिता गौतम, त्यसै गरी टेकप्रसाद गुरुङ जो नेपाली काङ्ग्रेसका तर्फबाट, दीपक थापा मगर राप्रपाका तर्फबाट, त्यसै गरी एमालेका तर्फबाट जो जो त्यहाँ उम्मेदवारहरू छन् उनीहरू सबैका बीचमा कडा प्रतिस्पर्धाको अनुमान गरिन्छ। यद्यपि कडा प्रतिस्पर्धा सञ्चार माध्यमहरूमा जो आइरहेको छ कि रेणु दाहाल र सोबिता गौतम भनेर, ठ्याक्कै त्यस्तो मात्रै नहुन पनि सक्छ। अब मानौ सञ्चार माध्यममा अहिले जुन प्रकारको समाचारहरू कडा प्रतिस्पर्धा दुई नेतृका बीचमा भनेर आइरहेको छ, यदि त्यस्तै हुने हो भने त्यस्तो अवस्थामा सोबिता गौतमको राम्रो सबल पाटो के आधारमा सोबिता गौतम बलियो अनि यता रेणु दाहाल के आधारमा बलियो भन्ने विषयमा हामी चर्चा गर्छौँ र सँगै चर्चा गर्छौँ त्यहाँ राप्रपाका तर्फबाट उम्मेदवारी दिएका दीपक थापा मगरको, त्यसै गरी नेपाली काङ्ग्रेसका तर्फबाट उम्मेदवारी दिएका टेकप्रसाद गुरुङ र एमालेका तर्फबाट शङ्कर थपलियाको पनि हामी चर्चा गर्छौँ। सबैभन्दा सुरुमा रेणु दाहालका सबल पाटोहरू के हुन सक्छन् भन्ने विषयमा कुरा गरौँ। रेणु दाहाल जो भरतपुर महानगरपालिकाकी मेयर भएर लामो समय काम गरेकी नेत्री हुन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी हुन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी मात्रै नभएर प्रचण्डकी छोरी भएकै कारणले उनलाई मत आउन सक्छ भन्ने विश्लेषण पनि कतिपयको हुन सक्छ, तर त्यो विश्लेषणमा त्यति धेरै सत्यता देखिँदैन, किनकि प्रचण्डकै कारणले रेणु दाहाललाई भोट आउने भन्ने होइन। रेणु दाहाल जसले भरतपुर महानगरपालिकाको नेतृत्व गर्दाखेरि उनले त्यहाँ विकास निर्माणका जे जस्ता काम गरिन्, उनले गरेका विकास निर्माणका कामको प्रतिपक्षी दलहरू र सामाजिक अभियन्ताहरूले समेत खुलेर प्रशंसा गरेका छन्। रेणु दाहालले भरतपुर महानगरपालिकाको नेतृत्व गर्दा गरेका कामहरूका आधारमा रेणु दाहाललाई मत धेरै झर्न सक्छ, पर्न सक्छ भन्ने जो विश्लेषण गरिएको छ, यो विश्लेषणमा दम छ। सँगै रेणु दाहालको बलियो पाटो अन्य उम्मेद्वारहरूको पनि भन्छौँ र कमजोर पाटो पनि यहाँहरूले जो विश्लेषण स्वयं पनि गर्दै जानुहुनेछ। 2074मा त्यो क्षेत्रमा रेणु दाहालका बुबा प्रचण्डले जितेको क्षेत्र हो अनि रेणु दाहाल प्रचण्ड जो त्यही क्षेत्रमा लामो समय रहेको क्षेत्र पनि भएका कारणले, रेणु दाहाल जन्मे हुर्के बढेको क्षेत्र पनि भएका कारणले यो क्षेत्रमा रेणु दाहाललाई सजिलो हुन सक्छ। यो रेणु दाहालको एउटा बलियो पाटो हो। अनि अर्को कमजोर पाटोको विषयमा पनि कुरा गरौँ। कमजोर पाटो भनेको चाहिँ रेणु दाहाल जसले महानगरको नेतृत्व गरिन् तर बिचैमा हामीलाई धोका दिइन् भन्ने मनोविज्ञानले पनि काम गर्न सक्छ। त्यसैले रेणु दाहाललाई त्यो कोणबाट हेर्दाखेरि केही अप्ठ्यारो पनि हुन सक्छ। अनि अर्को कुरा भनेको चाहिँ यसभन्दा अगाडि 79को निर्वाचनमा गठबन्धन नै गरेर जाँदा त त्यहाँ माओवादी केन्द्रका उम्मेद्वारलाई त्यति बेला राप्रपाका उम्मेद्वार विक्रम पाण्डेले फराकिलो मतान्तरले परास्त गरेका थिए भने अहिले त त्यति बेलाको माओवादी, अहिलेको नेकपा भनौँ, नेकपाले गठबन्धन गरेको छैन। नेपाली काङ्ग्रेसले आफ्नै उम्मेद्वार त्यहाँ अगाडि सारेको छ। त्यसैले नेपाली काङ्ग्रेसका तर्फबाट जुन खस्ने मत हो त्यो रेणु दाहालतिर खस्ने, जो साँच्चै कटिबद्ध कार्यकर्ताहरूको मत हो त्यो मत नेपाली काङ्ग्रेसका कटिबद्ध कार्यकर्ताहरूको समर्थक शुभेच्छुकहरूको मत त्यतातिर खस्दैन। यसलाई हेर्दाखेरि अघिल्लो पटक गठबन्धनका तर्फबाट नै उम्मेद्वार बन्दा त डाक्टर भोजराज अधिकारीले जति मत प्राप्त गरेका थिए त्यति मत प्राप्त गर्न पनि रेणु दाहाललाई कठिन हुन सक्छ भनेर पनि मान्छेहरूले विश्लेषण गरिरहेका छन् र त्यो विश्लेषणलाई अब कुन रूपमा लिने, कसरी लिने, त्यो एउटा पाटो भयो। गठबन्धन नभएका कारणले कता कता के हो भन्ने पर्न सक्छ। तर रेणु दाहालको सबैभन्दा बलियो पाटो भनेको चाहिँ भरतपुर महानगरपालिकाको नेतृत्व गर्दा त्यहाँ चितवनमा जुन प्रकारको विकास निर्माणको उनले काम गरिन् त्यसको भने धेरैले मुक्तकण्ठले प्रशंसा गरेका छन् र उनी विकासप्रेमी नेत्री हुन् र यिनलाई जिताइयो भनेदेखि भोलिका दिनमा चितवन क्षेत्र नम्बर 3 मा विकासको लहर आउन सक्छ भन्ने त्यो मनोविज्ञानले पनि काम गर्न सक्छ। र सँगसँगै अर्को चाहिँ प्रचण्ड जो नेकपाका संयोजक हुन्, नेकपाले राम्रो मत प्राप्त गरेको खण्डमा फेरि प्रधानमन्त्रीका उम्मेद्वार भनेका प्रचण्ड नै हुनेछन् र प्रचण्ड प्रधानमन्त्री बनेको खण्डमा छोरी रेणु दाहालले त्यो क्षेत्रमा विकास योजनाहरू ल्याउनका लागि उनलाई सहज हुनेछ, सिधा पहुँच हुनेछ। त्यो भएर पनि रेणु दाहाललाई किन नजिताउने भन्ने पनि हुन सक्छ। यो मनोविज्ञानले पनि काम गर्न सक्छ। अब सोबिता गौतम र अन्य उम्मेद्वारहरूको कुरा गरौँ। सोबिता गौतम का लागि यति बेला त्यहाँ सहज भनेको के हो भने रासोपाको जो देशैभर लहर छ भनेर भनिएको छ, त्यो लहर छ भन्ने मनोविज्ञानले पनि काम गर्न सक्छ र त्यो मनोविज्ञानले काम गर्दा रासोपाकी नेत्री सोबिता गौतमलाई त्यो फाइदा पुग्न सक्छ। र अघिल्लो पटकको निर्वाचनलाई हेर्ने हो भने पनि 2079 को निर्वाचनमा जस्तो माओवादी केन्द्रले गठबन्धन गरेको थियो, गठबन्धन गर्दाखेरि 25,824 मत माओवादी केन्द्रले त्यहाँ प्राप्त गरेको थियो भने आधा, करिब आधा नै भनौँ, 14,800, आधा त होइन, 10,000 थोरै केही यो 10,000 हाराहारीको अन्तर रहेछ, आधा होइन, जस्तो 14,843 मत रासोपाले प्राप्त गरेको थियो। रासोपा त्यति बेलाको भन्दा यति बेला बलियो छ भनेर भनिन्छ हो। यस आधारमा सोबिता गौतमलाई केही फाइदा पुग्न सक्छ। तर सोबिता गौतमलाई एउटा कुराले भने ठुलो क्षति पुग्न सक्छ, त्यो भनेको सोबिता गौतम टुरिस्ट उम्मेद्वार हुन् भन्ने प्रकारको भाष्य सृजना हुन सक्छ। किनकि यसभन्दा अगाडि 79 को निर्वाचनमा सोबिता गौतमले काठमाडौँ क्षेत्र नम्बर 2 बाट विजय हासिल गरेकी थिइन्। तर काठमाडौँ क्षेत्र नम्बर 2 बाट विजय हासिल गरेकी सोबिता गौतम उनी काठमाडौँ छोडेर चितवनमा पुगिन् र त्यहाँ एउटा कस्तो मनोविज्ञानले काम गर्न सक्छ भने पहिले काठमाडौँबाट जितिन्, काठमाडौँ छोडिन्, त्यत्तिकै आफ्नो क्षेत्रलाई अलपत्र अवस्थामा छोडेर चितवन क्षेत्र नम्बर 3 मा आइन् र यिनले जितिन् भने चितवन क्षेत्र नम्बर 3 पनि छाडेर अन्त कतै जान सक्छन् भन्ने प्रकारको मनोविज्ञानले पनि काम गर्न सक्छ। त्यसैले मतदातामा यो प्रकारको मनोविज्ञानले काम गरेको अवस्थामा सोबिता गौतमलाई हानि पुर्याउन सक्छ। अनि अर्को भनेको चाहिँ जस्तो रासोपाका नेता कार्यकर्ता रासोपाको उम्मेद्वारहरूलाई कतिपयले एउटा आरोप लगाइरहेका छन्, त्यो आरोपले पनि नकारात्मक प्रभाव नगर्ला भनेर भन्न सकिन्न। त्यो भनेको चाहिँ रासोपाका उम्मेद्वारहरू अलिकति स्टन्ट गर्छन् भन्ने पनि एक प्रकारको आरोप छ। त्यो आरोपलाई चाहिँ अन्य जो प्रतिस्पर्धी दलहरूले चुनावका समयमा अझ मुखर रूपमा प्रस्तुत गरे भने यसले पनि हानि पुर्याउन सक्छ। अनि सोबिता गौतमलाई हानि पुर्याउन सक्ने अर्को कुरा भनेको चाहिँ जस्तो रेणु दाहालसँग तुलना गर्दाखेरि रेणु दाहालले त्यहाँ निर्वाचन जित्दाखेरि प्रत्यक्ष पहुँच नै रेणु दाहालको स्वयं उनका पिता प्रचण्डसँग, यदि प्रचण्ड प्रधानमन्त्री बनेको खण्डमा त्यहाँ विकासका योजनाहरू ल्याउनका लागि सजिलो हुन्छ भनेर यो ढङ्गले पनि त्यहाँ यो भाष्य सृजना हुन सक्छ। र अर्को भनेको चाहिँ सोबिता गौतमले चुनाव जितिन् भने ठ्याक्कै रेणु दाहालले गर्न सक्ने जस्तो गर्न सक्दिनन् भन्ने पनि हुनसक्छ, ताकि त्यो चाहिँ पहुँचका आधारमा प्रचण्डसँगको पहुँच जोडेर रेणु दाहाललाई विश्लेषण गर्न सकिन्छ। तर त्यसो भन्दै गर्दा यता रवि लामिछानेसँगको पहुँच जोडेर सोबिता गौतमलाई फाइदा पनि हुनसक्छ, किनकि अघिल्लो पटक पनि सोबिता गौतमलाई प्रत्यक्षतर्फको टिकट रवि लामिछानेले दिएका थिए र यसपटक पनि प्रत्यक्षतर्फको टिकट रवि लामिछानेले दिनु भन्नुको मतलब रासपाको नेतृत्वसँग रवि लामिछानेसँग सोबिता गौतमको राम्रो पहुँच भएकै कारणले उनले टिकट पाएकी हुन्। त्यो भएर पहुँच भएको उम्मेदवारलाई विजयी गराउँदाखेरि राम्रै हुन्छ भन्ने प्रकारको यो मनोविज्ञानले पनि काम गर्न सक्छ। अब काङ्ग्रेस उम्मेदवारको कुरा गरौँ। यसभन्दा अगाडि 74को कुरा गर्ने हो, 79को कुरा गर्ने हो या त्यस आसपासका स्थानीय तहका निर्वाचनहरूको कुरा गर्ने हो भनेदेखि नेपाली काङ्ग्रेसले कहिल्यै पनि, नेपाली काङ्ग्रेसका कहिल्यै पनि भन्नाले जुन पछिल्लो निर्वाचनहरूको कुरा गरिरहेछौँ, 74को, 79को र त्यस आसपासमा भएका स्थानीय तहका निर्वाचनहरूको कुरा गरिरहेका छौँ कि त्यहाँ नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई नेपाली काङ्ग्रेसका समर्थक शुभेच्छुकले भोट हाल्न पाएनन्। रुख छापमा भोट हाल्ने जुन तृष्णा हो त्यो तृष्णा यसभन्दा अगाडि पुरा हुन पाएन, तर यसपटक त्यो तृष्णा मेटिँदैछ। त्यसैले पनि आफ्नै उम्मेद्वारलाई आफ्नै त्यो पार्टीको चुनाव चिन्हमा भोट हाल्न पाउँदाखेरि मतदाताहरूले या भनौँ नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरूले नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई त्यो भोट केही खन्याउन सक्छन्। त्यो भएर नेपाली काङ्ग्रेसका उम्मेद्वार त्यहाँ बलिया छैनन् भनेर भन्न सकिन्न, हुँदैनन् भनेर भन्न सकिन्न। अर्को चाहिँ विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेसमा एक प्रकारको नयाँ जोस, जाँगर, उत्साह यो देखिएको छ नेपाली काङ्ग्रेसका नेता कार्यकर्तामा। हो, त्यो उत्साह, जोस, जाँगरले त्यहाँ पनि काम गर्न सक्छ र नेपाली काङ्ग्रेसका उम्मेद्वारलाई त्यो सकारात्मक एउटा बलियो पाटो यो पनि हुनसक्छ। तर कमजोर पाटो चाहिँ अब धेरै चर्चा नगरौँ कि कमजोर पाटो चाहिँ के हुनसक्छ भने नेपाली काङ्ग्रेसका जो समर्थकहरू थिए, जो शुभेच्छुकहरू थिए, जो मतदाताहरू थिए, जसले नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रुखमा भोट हाल्ने गरेका थिए, 74मा पनि हाल्न पाएनन्, 79मा पनि हाल्न पाएनन्। त्यो भएर कतिपयले त्यो चुनाव चिन्ह नै बिर्सिएका पनि हुन सक्छन्, ताकि अब किन हाल्ने भन्ने यो मनोविज्ञानले पनि काम गर्न सक्छ। अब केही बेर दीपक थापा मगरको कुरा गरौँ र शङ्कर थपलियाको कुरा गरौँ। दीपक थापा मगर जो राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट उम्मेद्वार हुन् र राष्ट्रिय प्रजातन्त्र पार्टी बलियो रहेको क्षेत्र हो चितवन क्षेत्र नम्बर 3, जहाँ विक्रम पाण्डेले अघि नै पनि भनियो फराकिलो मतान्तरले 79को निर्वाचन जितेको क्षेत्र हो। 79को निर्वाचनमा त्यति फराकिलो मतान्तरले जितिएको क्षेत्र हो भने त्यो मत चाहिँ जोगाउनुपर्छ राप्रपाको इज्जतका लागि पनि भन्ने कुरा विक्रम पाण्डेलाई पनि लाग्न सक्छ, जसले दीपक थापा मगरलाई समर्थन गरेका छन्। उनकै प्रस्तावमा उनी उम्मेद्वार बनेको स्थिति छ, उनले नै टिकट मिलाइदिएर टिकट दिएर भन्ने कुरा छ। हो, यस्तो अवस्थामा राप्रपाका उम्मेद्वार बलियो भएर उनले निर्वाचन नतिजा आफ्नो पोल्टामा नपार्लान् भन्न सकिने स्थिति पनि होइन। र सँगसँगै अर्को चाहिँ बलियो पाटो भनेको चाहिँ अरू सबै भनेका गणतन्त्र पक्षधर हुन्, यिनीहरू भनेका एउटै हुन्, तर राप्रपा जसले राज संस्था हिन्दू राष्ट्रको यो एजेन्डा बोकेको छ, त्यो भएर फरक प्रकारको एजेन्डा बोक्ने दललाई मत दिनुहोस् भनेर भन्दै गर्दाखेरि मत राज संस्था हिन्दू राष्ट्र चाहनेहरूको मत एकलौटी रूपमा यता आउन सक्छ, ताकि अन्य दलले हिन्दू राष्ट्रको एजेन्डा या भनौँ राज संस्थाको एजेन्डा त बोकेका छैनन्। त्यो भएर पनि यो पुरै यो व्यवस्था विरोधीहरूको मत नै त्यहाँ पर्न सक्छ। दीपक थापा मगरको कुरा गर्दा र कमजोर पाटोको कुरा गर्दाखेरि चाहिँ जस्तो विक्रम पाण्डेले पुरापुर भनौँ न म चुनाव जित्छु आफैले भन्ने लागेको भए या राप्रपा त्यो क्षेत्रमा बलियो छ भन्ने लागेको भए त आफै उठिहाल्थे नि। विक्रम पाण्डेले चुनाव जित्ने देखेनन्, त्यो भएर दीपक थापा मगरलाई अगाडि सारे, चुनाव जित्ने नै अवस्था थियो, माहौल राम्रै थियो भने उनी उठिहाल्थे नि भन्ने कुराले पनि यो खालको मनोविज्ञान, यो खालको भाष्यले पनि त्यहाँ काम गर्न सक्छ र हारिहाल्छन्, हार्ने उम्मेदवारलाई किन भनेर पनि यो खालको हल्ला त्यहाँ पिटाइयो भनेदेखि, पिटियो भनेदेखि यसले कुनै ढङ्गले असर गर्न सक्छ। र शङ्कर थपलिया जो नेकपा एमालेका तर्फबाट उम्मेद्वार छन् र अरू अरू पनि उम्मेद्वार छन्। नेकपा एमालेका तर्फबाट उम्मेद्वार बनेका जुन शङ्कर थपलिया हुन्, शङ्कर थपलिया लाई पनि यसपटक के कारणले त्यो राम्रो हुनसक्छ भने यसभन्दा अगाडि 79को निर्वाचनमा एमालेका तर्फबाट त्यहाँ उम्मेदवारी थिएन र सूर्यमा जो छाप लगाउन चाहने नेता कार्यकर्ता मतदाताहरूले पाएका थिएनन्, यसपटक पाउने भए अनि त्यो उत्साहले पनि काम गर्न सक्छ। र अर्को चाहिँ अघि नै अन्य उम्मेदवारहरूको हकमा भनिए जस्तै जसरी नेपाली काङ्ग्रेसका मतदाताहरूले रुख बिर्सिए होलान् त्यो क्षेत्रमा भने जस्तै एमालेका मतदाताहरूले पनि सूर्य बिर्सिए होलान् भन्ने पनि आउन सक्छ। यी विविध कारणले गर्दाखेरि कतै घाटा, कतै नाफा, कतै सकारात्मक पाटो, कतै नकारात्मक पाटो यो हुने नै भयो। चुनाव फागुन 21मा, फागुन 21 को चुनाव आउन अब त्यति धेरै समय छैन। अब चुनावी यो दिनहरू जति जति बित्दै जान्छन्, चुनावी प्रचार प्रसारका दिनहरू, मतदाताहरूलाई प्रभावित पार्नका लागि उम्मेदवारहरूले विभिन्न प्रकारका त्यो गतिविधिहरू गर्न पनि सक्छन्। अब ती गतिविधिहरूले पनि फरक पार्न सक्छ। अहिले नै ठ्याक्कै यसैले नै जित्छ भनेर भन्न सकिने स्थिति होइन, तर जसरी व्यापक चर्चा भएको छ चितवन क्षेत्र नम्बर 3 को कडा प्रतिस्पर्धी यी हुन् भनेर जसरी भनिएको छ, कडा प्रतिस्पर्धीमा अर्को कोही नआउला भनेर पनि भन्न सकिन्न। कडा प्रतिस्पर्धा अहिले जसरी रेणु दाहाल र सोबिता गौतमको बिचमा हुने भनेर अनुमान गरिएको छ, त्योभन्दा फरक उम्मेदवारहरूका बिचमा पनि या उनीहरूकै बिचमा पनि, जो अघि नाम लिएकै उम्मेदवारहरूका बिचमा पनि प्रतिस्पर्धा नहोला कडा भनेर भन्न सकिने स्थिति छैन। जित्न त अब कसले जित्ने हो, के गर्ने हो भनेर भन्नका लागि अघि हामीले जो तथ्यहरू यहाँहरूका माझमा प्रस्तुत गऱ्यौँ, यसभन्दा अगाडिका निर्वाचनहरूको, त्यसै गरी यति बेलाको त्यहाँको अवस्था, बदलिएको राजनीति लगायतका विषयमा जे जे केन्द्रित रहेर हामीले चर्चा परिचर्चा गऱ्यौँ, यस आधारमा पनि यहाँहरूले पनि एक ढङ्गको अनुमान गर्न सक्नुहुनेछ। तर कसलाई जिताउँदा राम्रो, कसलाई मत दिँदा राम्रो भन्ने कुरा भने स्वयं चितवन क्षेत्र नम्बर 3 का मतदाताहरूकै त्यो अधिकारको विषय भयो। यहाँहरूको अधिकारको विषयमा हामी कुनै ढङ्गले पनि प्रभावित पार्ने, हस्तक्षेप गर्ने त्यो दुष्प्रयास हामी गर्दैनौँ। अहिलेका लागि यति भन्दै हामी बिदा हुन्छौँ। यहाँहरूले हामीलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद। अन्य निर्वाचन क्षेत्रको अवस्था कस्तो छ, कहाँ कहाँ को बलियो देखिन्छ, यो विषयमा केन्द्रित रहेर हामी अन्य भिडियोमा प्रस्तुत हुनेछौँ। अहिलेका लागि बिदा भयौँ। नमस्कार।